तामाङ महादेव खड्क, केदार तामाङ साहुगाउँ, पूर्णबहादुर डङ्गोल बेत्रावती, केदार तामाङ साहुगाउँ, रामसिंह तामाङ साहुगाउँ, पवन मान तामाङ महादेव खड्क, शिव खड्का भैरवकोट। उहाँहरू गोरुधनी कृषक साथीहरूलाई स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। पुरस्कार सम्मान ग्रहणको निमित्त, औषधि ग्रहणको निमित्त, इनर्जी ड्रिङ्क ग्रहणको निमित्त उहाँहरू गोरु धनीज्यूहरूलाई म स्टेजमा छिटोभन्दा छिटो आउनुहोला। तपाईँहरू टाढा टाढा पुग्न पर्ने भएको कारणले गर्दाखेरि।
लाल मान्छेहरू यार।
कस्तो ब्ल्याक ह्यान्डसम छ कि बल्ल देखेको। I love you. हो लजाएको नि बरु के हो सुरज सर?
अलि हेर्ने कि यार नगएपछि भन्छ यार नि।
कस्तो लजाएको हाँस्नु ल। वा फेरि अर्को ह्यान्डसम देखियो फेरि। धेरै धेरै धन्यवाद छ।
अनुरोध गरेँ, भन्न मिल्थ्यो मिल्दैन, बढी बोलेको भए माफ माग्दै उहाँको प्रमुख अतिथिको शुभकामना मन्तव्यहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक गणेश श्रेष्ठज्यू। यो विशाल उपाध्यक्ष चमेली गुरुङज्यू, त्यसै गरी कालिका गाउँपालिका।
ल है हजुर, नाच्न साथ दिनुपर्छ। साँच्चै दुई मुटुलाई मिलायो हो माया जालैले, मायाको भेलैमा कलकलाउँदो भइसक्यो बेलैमा, उठा बस गरायो हो बाजा तालैले, उठा बस गरायो हो बाजा तालैले, साँच्चै दुई मुटुलाई मिलायो हो माया जालैले, दुई मुटु।
मैले लाने हो दिन्छु भने त्यो जवान मैले लाने हो, ए दिन्छु भने त्यो जवान मैले लाने हो।
कालो भन्दा त सेतो मनपर्छ, बालेको केटो मनपर्छ, कालो भन्दा त सेतो मनपर्छ, दारी पालेको केटो मनपर्छ। प्रोग्राममा अब मैले धेरै जस्तो गीतहरू चाहिँ अलिकति पश्चिमेली गीतहरू गाएँ, अनि आफ्नै ठाउँ आफ्नै माटोलाई पनि माया गर्नुपर्छ, आफ्नो क्षेत्रको गीतलाई पनि गीत सङ्गीतलाई पनि माया गर्नुपर्छ भन्ने हिसाबले मैले केही वर्ष अगाडि सरोज लामिछानेसँग काठे गीत सुपारी कुटुक्कै भन्ने गीत गाएको थिएँ। मेरो रिया घले युट्युब च्यानलबाट बजारमा आएको छ। सबै धेरैजनाले टिकटक पनि बनाएर साथ दिनुभएको थियो। अब भने यति बेलाको बसाइमा सुरुवातमा म काठे गीतबाट नै सुरु गर्न चाहन्छु। सुपारी कुटुक्कै बजाइदिनु होला, सबैजनाले नाचेर साथ दिनुपर्छ है हजुर। जुठो हो खाने कसले हो?
उहाँ पूर्व भलिबल खेलाडीबाट पनि सम्मानित हुँदै हुनुहुँदैछ। उहाँलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बेत्रावती गेलकुटार खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष समाजसेवी आदरणीय व्यक्तित्व मङ्गल दास लहोरज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुन्दर देवी निर्माण सेवाका प्रमुख श्री रविन्द्र बुढाथोकीज्यू समाजसेवीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्थानीय उत्कृष्ट ज्येष्ठ कृषक श्री उहाँले यस्तै आकर्षक भैँसी, आकर्षक गोरु, खसी पाल्नुहुन्थ्यो। कृषक स्थानीय उत्कृष्ट ज्येष्ठ कृषकको रूपमा हामीले भैरवबहादुर थापा मगरज्यूलाई मञ्चमा आसन गर्नको लागि अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय विद्युतका प्रमुखज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकी बेत्रावतीका प्रमुख राजेन्द्र कुमारज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानित व्यक्तित्व क्लबका पूर्व अध्यक्ष ज्ञान कुमार डङ्गोलज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सम्मानित ज्ञान कुमार डङ्गोल, सम्मानित व्यक्तित्व पूर्व भलिबल खेलाडीहरू जो बेत्रावतीमा भलिबल सिकाउनको निमित्त भलिबलबाट खेलाडीको रूपमा विकास गर्नुपर्छ, भलिबल भन्ने कुरा के हो भन्ने कुरा जानकारी दिलाउने र सिक्ने र सिकाउने, आफू पनि खेल्ने, आफ्नो नेपाली सेनाको जागिरे जीवनबाट उहाँ जागिर हुँदाहुँदै पनि आफू कार्यव्यस्ततालाई बिदा लिएर बिदा मिलाई मिलाई बेत्रावतीको युवाहरूलाई भलिबलसँग चिनाउनको निमित्त गोसाइकुण्ड युवालाई क्लबलाई अगाडि बढाउनको निमित्त ठुलो योगदान छ उहाँको। उहाँ पनि सम्मानित हुँदैछ ललित बहादुर डङ्गोल, उहाँलाई पनि मञ्चमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्मानित व्यक्तित्व पूर्व भलिबल खेलाडी हुनुहुन्छ श्यामलाल डङ्गोल, उहाँ फर्स्ट सटरको रूपमा खेल्नु भएको थियो, उहाँलाई पनि सम्मान गरिँदैछ, पत्र पठाइसकेको छ। श्यामलाल डङ्गोलज्यूलाई पनि मञ्चमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ पूर्व भलिबल खेलाडी, उहाँले ओपन भलिबल राम्रो खेल्नुहुन्थ्यो, फर्स्ट सटरकै रूपमा गजेन्द्र राज प्याकुरेल, उहाँ पनि सम्मानित हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ पूर्व भलिबल खेलाडी चन्द्रबहादुर डङ्गोल, हेर्दा हाइटले नदिए पनि सानो, एकदम बढी हाई जम्प गर्ने, बुत्रुक बुत्रुक उफ्रिने, झन्डै नेटको लार्केटबाट एक हात माथि उफ्रिने हाम्रो चन्द्रबहादुर डङ्गोलजी हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मानित गर्दैछौँ।
तपाईँको गोरु हो होइन? तपाईँको पनि छ
उहाँलाई पनि मञ्चमा आएर आसन गर्नको निमित्त म हार्दिक अनुरोध गर्छु। जो लिफ्टरको ठुलो भूमिका हुन्छ, 5जना सटरलाई खेलाउनको निमित्त लिफ्टरले को ठुलो हात हुन्छ भलिबललाई जिताउनको निमित्त। उहाँ आफ्नो युवा समय राम्रोसँग भलिबलमा लिफ्टरको जो भलिबल सर्टलाई उठाउने भनिन्छ त्यो भूमिकामा खेल्नु भएको थियो ईश्वरलाल श्रेष्ठ, उहाँलाई पनि हामी क्लबले सम्मान गर्दछौँ। अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ अति नै माया गर्ने हुने, आफ्नो जन्मथलो माइती घरलाई एकदमै माया गर्नुहुने, धेरै नै छ उहाँको। अब मैले धेरै भटभटाइरहिनँ, त्यसले गर्दाखेरि सम्मानित हुनको निमित्त लायक व्यक्तित्व खेलाडीको तर्फबाट मैले भनिसकेँ। हाम्रो चेलीलाई पनि र चेली सँगसँगै हाम्रो भिनाजुलाई पनि हामीले आज सम्मान गर्दैछौँ र उहाँ हुनुहुन्छ रसुवा नुवाकोट वारी पारी नछुटाइकन कुनै पनि कार्यमा दिदीको ठुलो हात छ। यहाँ हामीलाई जुन गोसाइकुण्ड युवा क्लबले समाज सेवा गर्नको निमित्त यहाँ जति पनि तपाईँहरूले फेसबुकमा देख्नुभएको छ, जुन उहाँ बेल्जियम बसेर हाम्रो दिदी मिरा दिदी र भिनाजुले पक्कै पनि एक रथको दुई पाङ्ग्रा भने जस्तो गोसाइकुण्ड युवा क्लबको एउटा सम्झना बिर्सना, यो दोसल्ला र मायाको चिनो यो सधैँभरि हाम्रो मनमुटुमा रहिरहोस् भन्नको निमित्त दिदी भिनाजुलाई हामीले सम्मान गरेका छौँ।
दाइ? त्यो गोरु धनीसँग कुराकानी गर्न पाए हुन्थ्यो नि। को थियो उहाँ लट्ठी लिएर?
यो सम्मानले पक्कै पनि पुग्दैन, वास्तवमा यो सम्मान उहाँहरू भोगी होइन, तर पनि हामीले एउटा सम्झना स्वरूप दिदी भिनाजुलाई एउटा अनुरोध गरेर यो गरेका हौँ।
लामो सिङ रहेछ।
धन्यवाद आजका प्रमुख अतिथि, विशेष अतिथि र यो सम्मानको लागि हाम्रा गोसाइकुण्ड युवा टिमलाई म आफै कार्यक्रम सञ्चालकको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र यथास्थानमा आसन गर्नको लागि म दिदी भिनाजुलाई म हार्दिक अनुरोध गर्दछु।
गोरु ठ्याक्कै तिमीले त्यो गिटार नछिर्ने सिङ छ कि, त्यसले गर्दा त्यो भएर त्यो रातो गोरुलाई अप्ठ्यारो हुन्छ कि त्यो सनासे त सनासे, बढी सनासे रहेछ कि सनासे। यसले त उयो छड्के हानेर उचाल्ने मात्रै काम हो यसको। मौको पऱ्यो भने सिङ चाहिँ फुक्लिन्छ।
कालो
होइन, त्यो सनासेको सिङ छिर्ने भने चाहिँ यसलाई सातो लिन्थ्यो, सिङ छिरेन कि
चिरबिरे र रातो जुत्नुहोस्, घम्सा घम्सी रूपमा जुत्नुहोस्।
कहिले
हार्दिक स्वागत छ। मजाले जुतेर देखाइदिनुहोस्, यत्र दर्शकहरू हेर्नुहोस्, 50,000 भन्दा बढी दर्शक छ।
रातो भाग्न सक्छ।
लाए गफ लाउनलाई कुन ठुलो कुरो हो र? गफ लगाइदियो हुने कुरो हो त्यो, होइन? माइक खाँदा खाँदै
एकैचोटि लगायो भने मादललाई त
त्यो रातो चाहिँ भएको छ। मालेगुरु चाहिँ शान्त रहेछ, आनन्दले बसिरहनु।
धेरै त्यसो सिङ्ने गर्दा मालेले बिचरा जुनै सोया छैन। मालेलाई उचालै उचालै गर्थ्यो कि त्यसो सिङ
त्यो निधारा घाउ लगाइसकेको जस्तो मालेले।
ठ्याक्कै सिङ।